रातिसम्म पनि साम्य भएन काठमाडौँ नयाँ बस पार्कको तनाव। यातायात मजदुरको आन्दोलन नियन्त्रण बाहिर, राति लोत्से महलभित्र तोडफोड। आजदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक गाडी नचलाउने व्यवसायीको घोषणा। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भारतीय विदेश सचिवको भेटवार्ता। प्रधानमन्त्री प्रचण्डसँग भारतीय विदेश सचिवको भेट। जनयुद्ध दिवस अब नेपालकै सम्पत्ति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्थतन्त्रमा देखिएको सङ्कटप्रति सरकार सचेत रहेकोमा विश्वास। सोमबारको बिदाले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। फागुन 10 गतेभित्र सत्ता गठबन्धनमा फेरबदल ल्याउने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। सार्वजनिक बिदाका नाममा यो अराजक अति भयो भन्दै प्रश्नोक्ति। जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिएकोमा विरोध प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारमा नजाने। परराष्ट्र मन्त्री र भारतीय विदेश सचिव क्वात्रा बीच भेटवार्ता। संघीयता कसैले दिएको भिख नभएको मध्य प्रदेशका मुख्यमन्त्रीको भनाई। सामुदायिक रेडियोलाई पछि पार्ने सरकारको नीति नरहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। 84 वर्षकी वृद्ध हत्याको आरोपमा छोरा बुहारी पक्राउ। वीरगञ्जमा हतियार देखाई लुटपाट गर्ने गिरोहका 8 जना पक्राउ। नेपालले 22 टन भन्दा धेरै राहत सामग्री टर्की पठायो। बुढा नीलकण्ठ नगरपालिकाका 146 बालबालिकामा जन्मजात मुटु रोग। गेटामा विश्वविद्यालय सरकारको अल्मलाउने दाउ मात्र भएको चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको भनाई। काठमाडौँ हेटौँडा जोड्ने फर्पिङ र दक्षिणकाली सडक खण्ड 2 महिनाका लागि बन्द। नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठक सुरु। बिजुली व्यापार कृषि सहितका विषयमा छलफल हुने। आइएमइपी र चन्द्रगिरी हिल्स बीच सम्झौता। फिल the year offer सार्वजनिक। टर्कीमा भूकम्प गएको 178 घण्टापछि 70 वर्षीय महिला र 6 वर्षीय बालिकाको उद्धार। आफ्नो आकाशबाट चौथो शंकास्पद वस्तुलाई खसालेको अमेरिकाको दावी। राष्ट्रिय भलिबल टिमको मुख्य प्रशिक्षकमा बेल्जियमका डी ब्रान्ड नियुक्त। गुरिल्ला म्याराथनको उपाधि रुकुमका दुर्गा र जुम्लाकी मन्जुलाई र इङ्ल्यान्डका विश्वकप विजेता कप्तान मोर्गनले लिए सन्यास। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 2 गते मंगलबार, इस्वी सम्वत सन् 2023 फेब्रुअरी 14 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। रातिसम्म पनि साम्य नभएको यातायात व्यवसायीको आन्दोलन र लोत्से महलमा तोडफोड भएको प्रसङ्गबाट। यातायात व्यवसायी र प्रहरीको झडपले काठमाडौँको नयाँ बस पार्क तनावग्रस्त बनेको थियो। ट्राफिक नियम मिचे बापत जरिवाना बढाएको र 5 पटकसम्म गल्ती गर्दा लाइसेन्स नै खारेज हुने नयाँ नियमको विरोधमा यातायात मजदुरले सोमबार नयाँ बस पार्क, बालाजु, गोङ्गोपु, माछापोखरी लगायतका ठाउँमा सडकमा गाडी तेर्साएर आन्दोलन गरेका थिए। आन्दोलनका कारण सोमबार बिहानदेखि सडकमा स्थानीय रुटका र काठमाडौँबाट छुट्ने लामो दूरीका गाडी पनि छुट्न पाएनन्। प्रहरीले बाटो खुलाउन बल प्रयोग गर्दा पटक पटक झडप भएको छ। झडपमा प्रहरीले अश्रु ग्यास र लाठीचार्ज गरेको छ भने यातायात मजदुरले ढुङ्गा हानेका छन्। प्रदर्शनकारीले प्रहरीको गाडी जलाउनुको साथै अस्थायी पोस्ट समेत भत्काएका छन्। रातिसम्म पनि नयाँ बसपार्क क्षेत्रको अवस्था सामान्य हुन सकेको थिएन। प्रदर्शनकारी र प्रहरीको कुटाइ खाने डरले सर्वसाधारण हिँडडुल गर्न समेत डराइरहेका थिए। एकातिर गाडी नपाउने र अर्कोतिर पैदल हिँड्दा समेत त्रास भएको उनीहरूको गुनासो छ। यसैबीच यातायात व्यवसायी तथा मजदुरहरूको आन्दोलनले काठमाडौँको बस पार्कमा रहेको लोत्से महलभित्र तोडफोड भएको छ। काठमाडौँको बालाजु क्षेत्रमा यातायात मजदुरले गरेको आन्दोलन नियन्त्रण बाहिर पुगेको हो। सोमबार दिउँसोदेखि सुरु भएको आन्दोलनमा भिड उत्तेजित हुने बस पार्क क्षेत्रमा रहेको लोत्से महलभित्रै प्रवेश गरेको छ। त्यहाँको मोबाइल पसल सहितका केही पसलमा तोडफोड भएको छ। उत्तेजित भिडले माछापोखरीमा सडकमै प्रहरीको दुईवटा गाडी समेत जलाएको छ। यसैबीच यातायात व्यवसायी तथा मजदुरहरूले आज मंगलबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक गाडी नचलाउने घोषणा गरेका छन्। ट्राफिक प्रहरीले 5 पटकसम्म चिट काटेपछि 6 महिनासम्म गाडी चलाउन नपाउने नियम विरुद्ध सोमबार सडकमा प्रदर्शन गरेका उनीहरूले सरकारले विगतमा गरेका सहमतिहरू पालना नगरेको भन्दै गाडी नचलाउने घोषणा गरेका हुन्। सोमबार उनीहरूले नयाँ बसपार्क क्षेत्रमा सडकमा नै गाडी तेर्साएर प्रदर्शन गरेका थिए। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घले निकालेको संयुक्त विज्ञप्तिमा नयाँ बसपार्कको ठेकेदार कम्पनी लोत्सेका कर्मचारी सहित 30 जनाले मजदुरमाथि हातपात गरेकाले प्रदर्शन चक्काजाम गरेको उल्लेख छ। आक्रमणमा संलग्न व्यक्तिहरूलाई कारबाही भन्दा प्रहरीले उल्टै मजदुरमाथि बल प्रयोग गरेको उनीहरूको आरोप छ। सुरुमा ट्राफिक नियम मिच्दा हुने गरेको जरिवाना बढी भएको भन्दै विरोध भएको र यातायात व्यवसायीसँग भएको वार्तापछि उनी मजदुरले आन्दोलन गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको हो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालले यो बारेको जानकारी दिनुभयो। उहाँका अनुसार मजदुरले माइक्रोलाई पनि बस पार्कभित्र लान पाउनुपर्ने माग समेत राख्दै आएका छन्। यही विषयमा बस पार्कमा भएको विवादका कारण झडप भएको उहाँले जानकारी दिनुभयो। मजदुरहरूको प्रदर्शनका कारण सोमबार दिनभर बालाजुको गोङ्गपु नयाँ बस पार्क क्षेत्र तनावग्रस्त बनेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भारतका विदेश सचिव विनय मोहन क्वात्राले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयमा सोमबार भएको भेटमा द्विपक्षीय सहयोगको विविध विषयमा छलफल भएको हो। भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धका साथै कनेक्टिभिटी, ऊर्जा, व्यापार लगायत द्विपक्षीय सहयोगका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा राष्ट्रपति भण्डारीले नेपाल भारतबीच प्राचीनकालदेखि नै सामाजिक र सांस्कृतिक सम्बन्ध रही आएको उल्लेख गर्दै द्विपक्षीय सम्बन्धका विविध विषयमा कुरा राख्नु भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले छिमेकी पहिलो भन्ने नीति अनुसार नै भारत अघि बढेको विश्वास व्यक्त गर्दै आफ्ना भारतीय समकक्षी र भारतीय उच्च नेतृत्वप्रति शुभकामना र शुभेच्छा प्रकट गर्नुभएको थियो। विदेश सचिव क्वात्रा परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि सोमबार काठमाडौँ आउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय विदेश सचिव विनय मोहन क्वात्राले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार भएको भेटवार्तामा ऊर्जा, व्यापार, कनेक्टिभिटी, कृषि, शिक्षा, संस्कृतिका क्षेत्रमा नेपाल भारत सहकार्यका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विदेश सचिव क्वात्रा परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि सोमबार काठमाडौँ आइपुग्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवस अब नेपालकै सम्पत्ति भएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले परिवर्तन ल्याउने प्रमुख आन्दोलन र त्यसको नेतृत्वले जनयुद्ध दिवसको औचित्य सिद्ध गर्दै ऐतिहासिक आवश्यकतालाई मनन गरेर नै नेपाल सरकारको तर्फबाट जनयुद्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिइएको बताउनुभयो। उहाँले आफूले यसपटकको सरकारको नेतृत्वलाई चुनौतीपूर्ण अवसरको रूपमा लिएको उल्लेख गर्दै असफल हुने छुट नरहेको उल्लेख गर्नुभयो। उहाँले सामाजिक न्याय, सुशासन र आर्थिक विकासको क्षेत्रमा फड्को मार्नुको विकल्प नरहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले केही समयदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कयौं कोणबाट प्रश्न उठाउने कोसिसहरू भइरहेको उल्लेख गर्दै जनयुद्धको औचित्य पुष्टि गर्नु अपरिहार्य भएको उल्लेख गर्नुभयो। उहाँले फेरि एकपटक नयाँ सङ्कल्पसहित अघि बढ्नुपर्ने आवश्यकता औलाउँदै सबै माओवादी आन्दोलनका विभिन्न धाराका समूहलाई एकताबद्ध भएर सामाजिक न्याय र रूपान्तरणको निम्ति अघि बढ्न अपिल समेत गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले कम्युनिस्ट र समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भइसकेको उल्लेख गर्दै छिट्टै पार्टी एकताको अर्को एउटा प्रक्रिया अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको नेतृत्व गर्नुलाई मैले चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु। हामीलाई असफल हुने बिल्कुलै छुट छैन। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको सङ्कटप्रति सरकार सचेत रहेको बताउनु भएको छ। सोमबारदेखि महेन्द्रनगरमा सुरु भएको कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्र सुधारका लागि आफू प्रधानमन्त्री भएपछि विशेष ध्यान दिएको बताउनुभयो। आफूले मन्त्री परिषदको पहिलो बैठकमै सार्वजनिक तथा निजी क्षेत्रसहितको सहकार्यलाई प्रभावकारी तुल्याउने निर्णय गरे बमोजिम देशको अर्थतन्त्र अग्रसर रहेको उहाँले उल्लेख गर्नुभयो। अर्थतन्त्रमा देखिएका समस्या हल गर्दै निजी क्षेत्रलाई सहज रूपमा लगानी तथा उद्योग व्यापारको वातावरण बनाउनेतर्फ अगाडि बढेका छौँ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। अर्थतन्त्रमा सुधारका राम्रा सङ्केत देखिएका छन्। उहाँले राजस्व सङ्कलन वृद्धि भएको, विदेशी मुद्रा सिञ्चित वृद्धि भएको बताउँदै यी सबै सकारात्मक सङ्केतका रूपमा लिएको धारणा व्यक्त गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले जनयुद्ध दिवसको नाममा सरकारले बिदा दिएर नेपाली राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको बताउनु भएको छ। सोमबार जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सोमबारको बिदाले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको उल्लेख गर्नुभएको छ। उहाँले बिदालाई लिएर पूर्वाग्रह राख्नेहरूले जेसुकै भने पनि सङ्घीय सरकारले सार्वजनिक बिदा दिनु अघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरेको उल्लेख गर्नुभयो। उहाँले जनताको जीवनमा परिवर्तनको अनुभूति गराउन नसके चुनौतीहरूको चाङ लाग्ने र परिवर्तनप्रति नै प्रश्न उठ्ने पनि बताउनुभयो। उहाँले यसप्रति सबै प्रदेश सरकारले ध्यान दिन जरुरी रहेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 10 गतेभित्र वर्तमान सत्ता गठबन्धनमा फेरबदल ल्याउने दावी गर्नुभएको छ। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 1 ले सोमबार कोटिहवामा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले पुसको 10 गते निर्माण भएको एमाले सहितको सत्ता गठबन्धन फागुनको 10 गतेसम्ममा परिवर्तन गरेरै छाड्ने बताउनु भएको हो। नेतृत्वले गरेको गल्तीका कारण चुनावी गठबन्धन भत्किएको भए पनि जनचाहना अनुसार काङ्ग्रेस नेतृत्वको गठबन्धन बनाउने उहाँले दावी गर्नुभयो। फागुन 25 गते नेपाली काङ्ग्रेसले उठाएको उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित गराउने भन्दै महामन्त्री थापाले एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति निर्वाचित भएमा सिंहदरबार र शीतल निवासबाट समानान्तर सत्ता चल्ने बताउनुभयो। उहाँले सत्ता र शक्तिको दुरुपयोग हुन नदिनका लागि एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपतिमा पराजित हुनै पर्ने जिकिर उहाँले गर्नुभयो। महामन्त्री थापाले लोकतन्त्र र संविधानको रक्षा तथा प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि काङ्ग्रेसको विकल्प नभएको दावी गर्नुभयो। पार्टीभित्र मतभेद रहे पनि सङ्घ र प्रदेशको चुनावमा काङ्ग्रेस नेतृत्वको गठबन्धनले भोट माग्दा नागरिकसँग गरेका बाचा र प्रतिबद्धतालाई पूरा गर्ने दायित्वबाट पछि नहट्ने उहाँको भनाइ छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले कुनै पनि तहको सरकारले स्वेच्छाचारी ढङ्गबाट बिदा दिन नपाउने गरी ऐन बनाउनु पर्ने बताउनु भएको छ। सरकारले जनयुद्ध दिवसका नाममा सोमबार सार्वजनिक बिदा दिएको भन्दै चौतर्फी विरोध भइरहेका बेला महामन्त्री थापाले विज्ञप्ति नै निकालेर स्वेच्छाचारी ढङ्गबाट बिदा दिन नपाउने गरी ऐन बनाउनु पर्ने बताउनु भएको हो। महामन्त्री थापाले पछिल्ला दिनमा कार्यकारीको तजबिजका सार्वजनिक बिदा दिने क्रम सीमाहीन भएको बताउनु भएको छ। उहाँले कहिले लहरमा, कहिले भावावेगमा, कहिले सत्ता जोड घटाउमा, कहिले कसैलाई चित्त बुझाउन र कहिले आफ्नो राजनीतिक स्वार्थका लागि बिदा दिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। झन प्रदेश र पालिकामा त पार्टीका कार्यक्रम र पारिवारिक विषयमा समेत सजिलै बिदा घोषणा गरेका उदाहरणहरू छन्। यो नितान्त कार्यकारीको स्वेच्छाचारी मनोविज्ञानको उपज हो। सार्वजनिक बिदाका नाममा यो अराजकता अति भयो, उहाँले विज्ञप्तिमा भन्नुभएको छ। महामन्त्री थापाले कार्यकारीको यस्तो स्वेच्छाचारीलाई नियमन गर्न उसैलाई जिम्मा दिनुको के अर्थ भन्दै प्रश्न समेत गर्नुभएको छ। कार्यकारी स्वेच्छाचारितालाई रोक्ने व्यवस्थापिकाले हो भन्दै उहाँले यो विषयमा छुट्टै कानुन बनाएर नियमन र व्यवस्थित गर्दा मात्र यो रोक्न सकिने उल्लेख गर्नुभयो। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिएको प्रति विरोध प्रदर्शन भएको छ। सरकारले जनयुद्ध दिवस भन्दै सोमबार सार्वजनिक बिदा दिएको प्रति दण्ड पीडित समुदाय र नागरिक समाजले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएर नागरिक समाज, मानव अधिकारवादी सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरू र द्वन्द्व पीडितले सरकारको निर्णयको विरोध गरेका हुन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र दण्ड पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। विरोध प्रदर्शन कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै मानव अधिकारवादी सुशील प्याकुरेलले जनयुद्ध दिवस भनी बिदा दिनु ज्यादती भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवसको बिदा दिँदा पनि अन्य लोकतान्त्रिक भनिने पार्टीहरू नबोलेका भन्दै लोकतान्त्रिक पार्टीहरूको निरहता दिवसको रूपमा मनाउनु पर्ने टिप्पणी गर्नुभयो। मानव अधिकारवादी शरण प्रसाईले वर्तमान सरकार पीडितको पक्षमा नभई पीडकको पक्षमा उभिएको बताउनुभयो। उहाँले हत्या हिंसा गरेको दिनलाई दिवसको रूपमा मनाउनु नाजायज भएको भन्दै आफूहरूले त्यसको घोर विरोध गरेको बताउनुभयो। यस्तै अर्का मानव अधिकारवादी महामुनीश्वर आचार्यले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा स्वीकार्न नसकिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि निर्णयहरू सुनाउँदै पार्टीका सहमहामन्त्री कुविन्द्र बुर्लाकोटीले तत्काल सरकारमा नजाने निर्णय भएको बताउनुभयो। उहाँले सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग भएको सहमति तोडिसकेपछि आफू सरकारमा नबसेको स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ दलहरूले अझै सरकारमा आउन आग्रह गरे पनि पार्टीसँग भएको सहमति कार्यान्वयन नभई आफूहरू सरकारमा नजाने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बढाएको छ। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल र भारतीय विदेश सचिव विनमोहन क्वात्राबीच भेटवार्ता भएको छ। सोमबार सिंहदरबारमा मन्त्री पौडेल र सचिव क्वात्राबीच भेटवार्ता भएको हो। भेटवार्तामा विकासका सहायताको विषयमा कुराकानी भएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले भेटमा कनेक्टिभिटी अन्तर्गत हवाई यात्राको कनेक्टिभिटी विषयमा पनि कुराकानी भएको बताउनुभयो। उहाँले एयरपोर्ट बनिरहेको र त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। उहाँले विमानस्थलका रुटहरू खोल्ने र ट्रेड ब्यारियरका बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। उहाँले भारतबाट सामान आउँदा थाहा नभइकन सामानहरू रोकिने समस्या आएकाले त्यसका बारेमा पनि छलफल भएको बताउनुभयो। उहाँले विद्युतलाई अझै बढी उत्पादन र विद्युत बिक्रीलाई बढाउने कुरामा पनि छलफल भएको बताउनुभयो। मन्त्री पौडेलले भेटमा द्विपक्षीय सम्बन्धलाई बलियो बनाउँदै विकासका सहायतालाई अघि बढाउने र सम्झौता गरेको कुराहरू र सफल रूपमा कार्यान्वयन गर्ने बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। उहाँले भेटमा नेपालमा लगानीको वातावरण बनाउने बारेमा पनि छलफल भएको बताउनुभयो। सचिव क्वात्रासँगको भेटमा जलवायु परिवर्तनबाट परेको असरका बारेमा पनि छलफल भएको थियो। उहाँले जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि दक्षिण एसिया स्तरको बलियो संयन्त्र बनाएर विश्वको जलवायु सम्बन्धी फोरममा कसरी एउटै आवाज बनाएर लैजाने भन्ने बारेमा आफूले विशेष जोड दिएको उल्लेख गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले अहिलेको संघीयता कसैले दिएको भिख नभएको बताउनु भएको छ। सोमबार जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको संघीयता आम नागरिकले लडेर ल्याएको उल्लेख गर्नुभएको छ। उहाँले स्थानीय निर्वाचनमा जितेका र प्रदेश र प्रतिनिधि सभामा निर्वाचित जितेका केही सांसदहरूले संघीयता चाहिँदैन भनिरहेको भन्दै संघीयता उनीहरू कसैले दिएको भिख नभएको जिकिर गर्नुभयो। उहाँले मध्य प्रदेशका नागरिक रहेसम्म संघीयता रहिरहने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले इमान्दारका साथ प्रहरी समायोजन र निजामती ऐन लगायतका कानुनहरू पास गर्नेमा विश्वस्त रहेको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले सामुदायिक रेडियोलाई पछि पार्ने नीति नलिएको स्पष्ट पार्नु भएको छ। विश्व रेडियो दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबले सोमबार बिहान गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले सरकारले आजसम्म पनि सामुदायिक रेडियोलाई पछि पार्ने नीति नलिएको र आउँदा दिनमा पनि पछि पार्ने नीति नलिने बताउनुभयो। उहाँले सामुदायिक रेडियोहरू पछि नपर्ने गरी आफ्ना कार्यक्रम र समाचार सम्प्रेषण गर्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री पौडेलले सामुदायिक रेडियोहरूको नवीकरण, दर्ता र करका विषयमा रहेका समस्याहरूको समाधानका लागि प्रतिनिधिमूलक ढङ्गबाट मन्त्रालयमा छलफलका लागि आउन आग्रह गर्नुभयो। उहाँले रेडियोहरूको गति तीव्र रूपमा अघि बढ्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले नेपाल शान्ति क्षेत्र हो भन्दै सन्देश रेडियो मार्फत विश्वभर पुर्याउन सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले सामुदायिक रेडियोलाई पछि पार्ने नीति लिँदैन, पछि पर्ने कुरामा सरकारको जिम्माको कुरा होइन। सरकारले पछि पार्ने नीति लिँदैन र यहाँहरू पछि पर्नु पनि हुँदैन। कहिलेकाहीँ म्याराथनमा मान्छे पछि छुटे जस्तो लाग्छ, तर त्यो पछि छुटेको मान्छे लास्ट डेस्टिनेसनमा पछि अगाडि पुगिसकेको हुन्छ। नवीकरण, दर्ता करका विषयहरूमा समस्याहरू के के हुन्, यहाँहरू प्रतिनिधिमूलक ढङ्गले आउनुहोला, सबै समस्याहरू छलफलबाट समाधान गर्न सकिन्छ। अर्थमन्त्री पौडेलले सामुदायिक रेडियोको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्नुभएको छ। रेडियो र शान्ति भन्ने नारासहित यस वर्ष विश्व रेडियो दिवस मनाइएको छ। तनहुँको बन्दीपुरमा 84 वर्षकी वृद्धाको हत्या आरोपमा उनका छोरा र बुहारी पक्राउ परेका छन्। बन्दीपुर गाउँपालिका 3 सेराटारमा 84 वर्षकी माया सर्किनीको हत्या आरोपमा छोरा 47 वर्षका राजकुमार सार्की र बुहारी 35 वर्षकी सुशीला मजाकोटीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता मोहन बहादुर खानले जानकारी दिनुभयो। सोमबार बिहान गाईगोठमा आगो लगाएको अवस्थामा प्रहरीले मायाको शव भेटेको थियो। गोठमा शव जलाउने क्रममा वस्तुभाउ पनि मरेको छ। तनहुँका प्रहरी प्रमुख एसपी अवधेश विष्ट छेत्रीले प्रारम्भिक अनुसन्धानमा छोरा बुहारी मिलेर हत्या गरेको देखिएको जानकारी दिनुभयो। वीरगञ्जमा भारतीय नागरिकलाई दिउँसै हतियार देखाई अपहरण गरी लुटपाट गर्ने एक गिरोहलाई प्रहरीले सोमबार सार्वजनिक गरेको छ। मक्सिर 26 गते भारत बिहार घर भएका विशाल कुमार पटवालाई वीरगञ्ज महानगरपालिका 6 रेलवे रोडबाट हतियार देखाएर अपहरण गरी उनको साथमा रहेको नगद लुटपाट गरेको आरोपमा 8 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको हो। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका 2 छपकैयाका 30 वर्षीय सादम अन्सारी, वडा नम्बर 11 श्रीपुरका 34 वर्षीय सन्तोष लामा, 42 वर्षीय मोजाली मिया र 40 वर्षीय रोशन थापा, वडा नम्बर 24 रामगवाडका 34 वर्षीय विजय महतो, 12 परवानीपुर गाउँपालिका वडा नम्बर 3 लिपिनीका 30 वर्षीय नवाब हुसेन, कलैया उपमहानगरपालिका वडा नम्बर 23 का 26 वर्षीय मुकेश पटेल र भारतको बिहार राज्य मोतिहारी जिल्ला रक्सोल हरित बोटावल 7 बस्ने 24 वर्षीय इमाम अन्सारी रहेका छन्। उनीहरूलाई सोमबार जिल्ला प्रहरी कार्यालय पर्सामा पत्रकार सम्मेलनको आयोजना गरेर सार्वजनिक गरिएको थियो। प्रहरीका अनुसार 12 को प्रसौनी गाउँपालिका 1 घर भएका नातामा मामा पर्ने सुभाष शाहलाई सापटे दिन पटवाले 6,50,000 रुपियाँ बोकेर आएका थिए। रेलवे रोडमा उनलाई पिस्तोल देखाई वीरगञ्ज 15 भीष्म स्थित एकान्त ठाउँमा लगेर नगद लुटेर छोडिदिएका थिए। घटनाबारे खबर पाए लगत्तै जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत प्रहरी निरीक्षक प्रजल थपलिया नेतृत्वको टोली परिचालन गरिएको थियो। नेपालले भूकम्पबाट प्रभावित टर्कीमा राहत सामग्री पठाएको छ।
औषधि, मेडिकल उपकरण, न्यानो कपडा लगायत अन्य अत्यावश्यक सामग्रीहरू गरी 22 टनभन्दा धेरै राहत पठाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि माघ 25 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालयले राहत सामग्री सहयोगका लागि सम्बन्धित सरकारी निकाय, निजी क्षेत्र र मानवीय संस्था तथा ढुवानीका लागि टर्किस एयरलाइन्सलाई धन्यवाद दिएको छ। गएको सोमबार बिहान र दिउँसो गएको भूकम्पका कारण अहिलेसम्म टर्कीमा 29,695 जना र सिरियामा 3,500 जना गरी 33,000 भन्दा धेरैको ज्यान गइसकेको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले बुढा नीलकण्ठ नगरपालिकामा गरेको एक अध्ययनले जन्मजात मुटु रोगको बिरामी धेरै भएको देखाएको छ। बुढा नीलकण्ठ नगरपालिकाका सरकारी र निजी अस्पतालका 13,000 विद्यार्थीमा गरिएको अध्ययनले 146 विद्यार्थीमा जन्मजात मुटु रोग सम्बन्धी समस्या देखिएको हो। अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले 5 देखि 15 वर्ष उमेर समूहका 13,000 विद्यार्थीको मुटु परीक्षण गर्दा 9 जनामा मात्र बाथ मुटु रोग देखिएको थियो। बाथ तथा मुटु ज्वरो छ छैन भन्ने अध्ययन गर्ने स्क्रिनिङ परीक्षण सुरु गरिएको थियो। पुस महिनादेखि माघको अन्तिमसम्ममा गरिएको परीक्षणमा सरकारी विद्यालयका 3,820 र निजी विद्यालयका 9,180 जना विद्यार्थी सहभागी भएका थिए। उहाँका अनुसार जन्मजात मुटु सम्बन्धी समस्या देखिएको हो। अस्पतालमा परीक्षण इको गर्दा शङ्का लागेका विद्यार्थीलाई पुनः अस्पतालमा परीक्षण गरेका थियौँ। बाथ तथा मुटु रोगका समस्या भएका 9 बिरामी देखिए। 146लाई विभिन्न किसिमको जन्मजात मुटु रोग देखिएको हो। अध्ययनले आर्थिक रूपमा सबल स्थानमा बाथ मुटु रोग कम हुन सक्ने देखाएको उहाँको भनाइ छ। लक्षण नभए पनि जन्मजात मुटुको रोगको समस्या हुन सक्ने यो अध्ययनले देखाएको छ। अर्कोतर्फ काठमाडौँ उपत्यका नजिकका ठाउँमा स्वास्थ्य सेवाको पहुँच र सबल आर्थिक पक्षका कारण पनि बाथ मुटु रोग कम देखिएको भन्न सकिन्छ, उहाँले भन्नुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले गेटामा मेडिकल विश्वविद्यालय बनाउने भनेर फेरि अल्मलाउन खोजेको आरोप लगाएका छन्। विश्वविद्यालयको हल्लाले मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिलो हुने केसीले सोमबार विज्ञप्ति निकालेर बताएका छन्। हचुवाका भरमा त्यस्ता निर्णय गर्दै जाने र सरकारी पछि नीति फेर्दै जाने हो भने गेटामा मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिला हुने निश्चित छ, उनले लेखेका छन्। प्रक्रियामा छलछाम गरी तथा स्रोतको जोहो नै नगरी विश्वविद्यालय जस्तो ठूलो संरचना बनाउने निर्णय गर्नाले कहिले र कुन गुणस्तरको शिक्षा सम्भव छ भन्ने अर्को प्रश्न उठाउँछ। सरकारले यो निर्णयले तत्काल रेफरल अस्पताल सहितको विशेषज्ञ सेवा र लगत्तै एमबीबीएसको पठन पाठनको पर्खाइमा रहेका सुदूरपश्चिमका नागरिकहरूको आशामाथि तुषारापात हुने केसीले बताएका छन्। त्यसैले विगतमा आफूसँग भएको सहमति अनुसार गेटामा मेडिकल कलेज सञ्चालनको काम अघि बढाउन उनले आग्रह गरेका छन्। हेटौँडाबाट काठमाडौँ जाने छोटो मार्गको हुमाने फर्पिङ खण्ड र सिस्नेरी छैमल दक्षिणकाली खण्डका सडक मर्मतका लागि 2 महिना बन्द भएको छ। सडक निर्माणलाई तीव्रता दिन फागुन 1 गतेदेखि 2 महिनासम्म यी सडक खण्डमा यातायात सेवा बन्द गर्ने निर्णय पनि गरिएको छ। वैकल्पिक सडकको रूपमा कान्ति लोकपथ र थानकोट चितलाङ मार्कु कुलेखानी भीमफेदी खण्डबाट यातायात सञ्चालन गर्ने गरी यी समग्र कामको समन्वय भौतिक पूर्वाधार विकास मन्त्रालयले गर्ने निर्णय भएको छ। हेटौँडा काठमाडौँ छोटो दूरीको मार्ग अन्तर्गत ठाउँ ठाउँमा निर्माणका कामहरू भइरहेका छन्। यो छोटो दूरीको मार्ग निर्माण गर्नका लागि बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका कार्यालयहरूले विभिन्न ठाउँमा ठेक्का लगाएर काम भइरहेका छन्। यो सडक अन्तर्गत भैँसे भीमफेदी खण्ड, हेभी कलङ्की हुमाने खण्ड र हुमाने फर्पिङ खण्डको सडक र कुलेखानी सिस्नेरी छमेल दक्षिणकाली खण्डको निर्माण कार्य भइरहेका छन्। नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठक सुरु भएको छ। बैठक सोमबारदेखि काठमाडौँको एक होटलमा सुरु भएको हो। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा सहित मन्त्रालयका कर्मचारी सहभागी छन्। परराष्ट्र सचिव पौडेलको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणका क्रममा सोमबार आइपुग्नुभएका क्वात्रा काठमाडौँ आए लगत्तै दुई देशबीचको सचिव स्तरीय बैठकमा सहभागी बन्नुभएको हो। सचिव स्तरीय बैठकमा कनेक्टिभिटी, बिजुली व्यापार, कृषि तथा स्वास्थ्य सहितका विषयमा छलफल हुने बताइएको छ। सचिव स्तरीय बैठकपछि सोमबार परराष्ट्र मन्त्रालयले आफ्नो सम्मानमा आयोजना गरेको दिवा भोजमा भारतीय विदेश सचिव क्वात्रा सहभागी हुनुभएको छ। भोजपछि भारतीय विदेश सचिवले परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा भने क्वात्राले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको हो। उहाँले सोमबार नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्नुभएको छ। विदेश सचिव क्वात्राले आज राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गरी स्वदेश फर्किने कार्यक्रम रहे तापनि विदेश सचिव क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सोमबार नै भेट्नु भएको छ। आइएमई पे र चन्द्रगिरी हिल्स बीच सम्झौता भएको छ। यी दुई कम्पनीले प्रणय दिवसको अवसर पारी फिल the year नामक अफर सार्वजनिक गरेका हुन्। अफर अनुसार IME Pay wallet app प्रयोगकर्ताहरूले चन्द्रगिरी केबल कारको टिकट IME Pay app मार्फत काटेमा चन्द्रगिरी हिल्समा रहेको विभिन्न राइडर्सहरूमा छुट पाउनेछन्। सीमित समयको लागि मात्र लागू भएको यस अफर मार्फत प्रयोगकर्ताहरूले जिप लाइनिङमा 15% छुट, स्विङ्स, बाल क्लाइम्बिङ प्रत्येकमा 50% छुट पाउने भएका छन्। हरेक दिन एक भाग्यशाली विजेताले चन्द्रगिरी केबल कारको निशुल्क इभिनिङ बेलुकी मात्र लागू हुने टिकट जित्ने मौका रहेको IMEPले जनाएको छ। टिकट वितरण गरिएको दिनदेखि एक हप्ता मात्र मान्य हुने कम्पनीले जनाएको छ। शनिबारदेखि सोमबारसम्म IMEPA एपबाट चन्द्रगिरी केबल कारको टिकट काट्ने 5 भाग्यशाली विजेताले प्रणय दिवस अर्थात् आजको दिन चन्द्रगिरीमा रोमान्टिक कपाल डिनर जित्ने मौका पनि पाउने भएका छन्। अफरको विजेताको घोषणा एवं सम्पूर्ण जानकारी IMEPको सामाजिक सञ्जालमा प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। टर्कीमा भूकम्प गएको 178 घण्टापछि एक 70 वर्षीय महिला र 6 वर्षीय बालिकाको जीवितै उद्धार भएको छ। हाते प्रान्तमा भत्किएको एउटा तीन तले घरको भग्नावशेषबाट 70 वर्षीय महिला र अदियामानमा रहेको एक अपार्टमेन्टको भग्नावशेषमा 6 वर्षीय बालिकाको जीवितै उद्धार भएको उद्धारकर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि गजियन्टेप प्रान्तमा पनि भूकम्प गएको 170 घण्टापछि 40 वर्षीय पुरुषको जीवितै उद्धार भएको थियो। भग्नावशेषमा पुरिएको लामो समयसम्म पनि जीवितै उद्धार हुनुलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चमत्कारिक घटना भनेका छन्। विज्ञहरूले भने भवन वा संरचना भत्किँदा च्यापिएका, थुनिएका वा फँसेका व्यक्तिको अवस्थिति, पानी र श्वास फेर्ने पहुँच, त्यहाँको मौसमको अवस्था र शारीरिक तन्दुरुस्ती लगायत विभिन्न कुराहरूले उनीहरू कति समय बाँच्न सक्छन् भन्ने निर्धारण गर्ने बताउँछन्। संयुक्त राष्ट्र सङ्घले विनाशकारी घटना भएको 5 देखि 7 दिनसम्म खोजी र उद्धार जारी राख्ने गरेको छ। तर यस्तो निर्णय पनि लगातार 1 वा 2 दिनसम्म जीवित मानिसहरूको उद्धार हुन नसकेको अवस्थामा मात्रै लिइन्छ। यसैबीच टर्कीमा सोमबार बिहान दिउँसो गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 36,000 नागेको छ। टर्कीमा 31,643 जना र सिरियामा 4,614 जना गरी 36,257 जनाको ज्यान गएको अल्जेरियाले जनाएको छ। अमेरिकाले आफ्नो आकाशमा उडिरहेको अर्को एउटा शङ्कास्पद मानवरहित वस्तुलाई खसालेको बताएको छ। अमेरिकाले गएको 9 दिनमा चौथो शङ्कास्पद वस्तु खसालेको बीबीसीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले आइतबार क्यानाडाको सिमाना नजिक पर्ने ह्यारुन तालमाथि उडिरहेको शङ्कास्पद वस्तु खसाल्न आदेश दिनुभएको थियो। अमेरिकी अधिकारीहरूले त्यसलाई मानवरहित र सैन्य खतरा नभएको वस्तु भनेका छन्। अधिकारीहरूले यो वस्तुहरू कहाँबाट आएका थिए वा ती वस्तुको उद्देश्य के थियो भन्ने बारे पहिचान भइ नसकेको बताएका छन्। चारवटा मध्ये सुरुमा खसालेको बेलुन भने चिनिया जासुस बेलुन रहेको अमेरिकाले बताएको छ। त्यो बेलुनलाई लिएर अमेरिकाले चीनको आलोचना गर्दै आएको छ। यसैबीच चीनले बेलुनको विषयलाई लिएर अमेरिकाले अरूको आलोचना गर्नुभन्दा आत्मआलोचना गर्नुपर्ने बताएको छ। आफ्नो मौसमी बेलुन बाटो बिराएर अमेरिकी आकाशमा पुगेको दावी गर्दै चीनले यस विषयमा अमेरिकाले आत्मआलोचना गर्नुपर्ने बताएको हो। नियमित पत्रकार सम्मेलनका क्रममा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले अमेरिकाले बेलुन खसालेर गल्ती गरेको बताउनुभयो। उहाँले गएको वर्ष अमेरिकाले आफ्नो आकाशमा 10वटा भन्दा धेरै बेलुन उडाएको दावी गर्नुभयो। अमेरिकाले आफ्नो आकाशमा आइपुगेको चिनिया बेलुन खसालेपछि दुई देशबीचको सम्बन्ध झनै तनावग्रस्त बनेको छ। ताइवानको विषयलाई लिएर चिसिँदै गएको सम्बन्ध सुधार्ने प्रयास भइरहेको बेला बेलुन काण्डले समस्या झनै बढेको हो। नेपाली राष्ट्रिय भलिबल टिमको मुख्य प्रशिक्षकमा बेल्जियमका जान जेसे डी ब्रान्ड नियुक्त भएका छन्। उनलाई 6 महिनाका लागि नियुक्त गरिएको नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभयो। ब्रान्ड चैतको पहिलो हप्ता नेपाल आउनेछन् र अगस्तसम्म प्रशिक्षण दिनेछन्। ब्रान्डले आवश्यकता अनुसार महिला र पुरुष दुवै टोलीलाई प्रशिक्षण दिने नेपाल भलिबल सङ्घले जनाएको छ। ब्रान्डलाई मुख्य प्रशिक्षक बनाउन अन्तर्राष्ट्रिय भलिबल महासङ्घ FIVBले सहयोग गरेको छ। उनलाई तलब FIVBले दिनेछ। खाना र बस्नलाई राखेपलले सहयोग गर्नेछ भने यातायात लगायतका सुविधा भलिबल सङ्घले बिहोर्नेछ। डी ब्रान्डले यसअघि बेल्जियम र हङ्गेरीको राष्ट्रिय महिला टिमको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले जनयुद्ध दिवसको अवसरमा आयोजना गरेको 5औं सानीभेरी मौराखारा गुरिल्ला म्याराथनको उपाधि दुर्गाबहादुर बुढा र मन्जु रावतले हात पारेका छन्। पुरुषतर्फको 46 किलोमिटर म्याराथनमा 61 जना प्रतिस्पर्धीलाई पछाडि पार्दै रुकुमका बुढाले प्रथम स्थान प्राप्त गरेका हुन्। उनले 4 घण्टा 58 मिनटको समयमा तोकिएको दूरी पार गरेका आयोजक सानीभेरी गाउँपालिकाले जनाएको छ। बुढाले पुरस्कार बापत 1 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यसैगरी भोजपुरका उमेश राईले 5 घण्टा 4 मिनटमा निर्धारित दूरी पार गरेर दोस्रो हुँदा रुकुम पश्चिमका अर्जुन कुमार बस्नेत 5 घण्टा 19 मिनटमा दूरी पार गरेर तेस्रो भएका छन्। निर्धारित दूरी 5 घण्टा 21 मिनटमा पार गरेर रुकुम पूर्वका हिमाल बुढा चौथो भए। दोस्रो, तेस्रो र चौथो स्थान प्राप्त गर्न सफल धावकहरूलाई क्रमशः 75,000, 45,000 र 15,000 रुपियाँ पदक र प्रमाणपत्र प्रदान गरिएको छ। प्रतियोगिताको दशौं स्थानसम्म आउने प्रतियोगीहरूलाई जनाई 3,000 रुपियाँ दिएको छ। महिलातर्फको म्याराथनमा जुम्लाकी मन्जु रावत पहिलो भएकी छिन्। उनले निर्धारित 34 किलोमिटरको दूरी 21 जना प्रतिस्पर्धीलाई पछि पार्दै 3 घण्टा 24 मिनटमा पार गरिन्। त्यसैगरी खोटाङकी प्रिया राईले 3 घण्टा 34 मिनटमा दूरी पार गरेर दोस्रो भइन् भने जुम्लाकी राज्यलक्ष्मी रावत 3 घण्टा 41 मिनटमा दूरी पार गर्दै तेस्रो भइन्। सुर्खेतकी बिन्दु हमालले 3 घण्टा 42 मिनटमा दूरी पार गरेर चौथो स्थान प्राप्त गरेकी छिन्। पहिलो, दोस्रो र तेस्रो र चौथो स्थान प्राप्त गर्न सफल धावकहरूलाई क्रमशः 60,000, 40,000, 20,000 र 10,000 रुपियाँका साथमा पदक र प्रमाणपत्र प्रदान गरिएको छ। महिलातर्फ पनि दशौं स्थानसम्म प्राप्त गर्ने प्रतियोगीहरूलाई जनही 3,000 रुपियाँ दिएको छ। जनयुद्धको स्मरण र अग्लो ठाउँमा रहेको पर्यटकीय स्थलको प्रचारका लागि गाउँपालिकाले हरेक वर्ष मौराखारा गोरिल्ला म्याराथन प्रतियोगिता सञ्चालन गर्दै आइरहेको सानीभेरी गाउँपालिकाका अध्यक्ष बिर्कबहादुर विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार तत्कालीन माओवादीले सञ्चालन गरेको जनयुद्धताका माओवादी गुरिल्लाहरू हिँडेको बाटोमा धावकहरूलाई दौडाइएको हो। तत्कालीन माओवादीले 2052 सालदेखि झन्डै 12 वर्षसम्म सञ्चालन गरेको सशस्त्र युद्धका लडाकु अर्थात् गुरिल्ला हिँडेको रुकुम पश्चिम र पूर्व तथा रोल्पाका पहाडी बाटोलाई गुरिल्ला मार्गको रूपमा विकास गर्ने उद्देश्यका साथ म्याराथन हुँदै आएको छ। र इङ्ल्यान्ड क्रिकेट टिमका पूर्व कप्तान इयोन मोर्गनले सबै खाली क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत मोर्गनले यसबारे जानकारी दिएका हुन्। मोर्गनले आफ्नो कप्तानीमा इङ्ल्यान्डलाई सन् 2019 को एक दिवसीय विश्वकपको उपाधि जिताएका थिए। उनले गएको वर्षको जुनमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए, तर अब उनले फ्रेन्चाइजी क्रिकेटबाट पनि सन्यास लिएका हुन्। मोर्गन सीमित ओभरको क्रिकेटको इतिहासमा इङ्ल्यान्डका अहिलेसम्मकै सफल कप्तान साबित भएका छन्। उनको कप्तानीमा इङ्ग्लिस टिमले 198 एक दिवसीय क्रिकेट खेल्यो। यसमा टिमले 118वटा जितेको छ। यस्तै T20 क्रिकेटमा उनले 72 खेलमा कप्तानी गर्दै 42 खेल जिताएका छन्। मोर्गनको जन्म आयरल्यान्डको राजधानी डबलिनमा भएको थियो। उनले अन्तर्राष्ट्रिय क्रिकेटको सुरुवात आयरल्यान्डको राष्ट्रिय टिमबाट गरेका थिए। सन् 2006 अगस्त 5मा स्कटल्यान्डसँगको खेलमा अन्तर्राष्ट्रिय डेब्यू गरेका मोर्गनले 99 रन बनाएका थिए। मोर्गनले 248 एक दिवसीयमा 14 शतक र 47 अर्धशतकसहित 7,701 रन बनाएका छन्। यस्तै 115 T20मा 136को स्ट्राइक रेटमा 2,458 रन बनाएका छन्। टेस्टमा भने मोर्गनले 16 खेलमा 700 रन बनाएका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।